दर्शकवृन्द लासो नमस्कार फ्याफुल्ला। म आज एउटा विशेष भिडियो लिएर यहाँ उपस्थित भएको छु। ओखलढुङ्गा जिल्लाको प्रमुख तीर्थाटनको रूपमा रहेको, ओखलढुङ्गा जिल्लाको प्रमुख धार्मिक स्थलको रूपमा रहेको श्री चम्पादेवी मन्दिर, कक्कनी मन्दिरको यसबेला दर्शनको क्रम सुरु भएको छ। साबिक यो भाइटिकाको भोलिपल्टदेखि त्यस मन्दिरको श्रद्धालु भक्तजनद्वारा त्यहाँ दर्शन गर्ने चलन छ, प्रचलन छ। आज भाइटिकाको दोस्रो दिन त्यहाँ मन्दिरको अवस्था के छ, बजार व्यवस्थापनको अवस्था के छ, अथवा यहाँ सबैभन्दा ठुलो कुरा त दुई पाङ्ग्रे सवारी साधन र चार पाङ्ग्रे सवारी साधनमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, त्यो सवारी साधनहरू सकुशल पुग्न सकिने अवस्था छ कि छैन भन्ने हिसाबले, भन्ने हेतुले त्यो जान्नको खातिर म यहाँ भिडियो बनाइरहेको छु। म आज यो कोसाटदेखि चम्पादेवी मन्दिरको बजार लाग्ने एरियासम्ममा त्यहाँ बाटोको अवस्था, त्यहाँको भौगोलिक अवस्थाको बारेमा के छ भनेर जानकारी दिनको लागि म यहाँ उपस्थित भएको छु। म अब केही क्षणमा मेरो यात्रा प्रारम्भ हुन्छ। यो भिरको बाटो जानुपर्छ हामी। त्यसो हुँदाखेरि यो दसैँभन्दा अगाडिको बर्सातको कारणबाट कति बाटो बिग्रिएको छ, कति यात्रीले शास्ति पाउने हो अथवा कति तीर्थाटनको लागि आउने भक्तजनहरूले दुःख पाउनु पर्ने हो या होइन, त्यो बाटोको अवस्था कस्तो छ भन्ने विषयलाई लिएर यो भिडियो बनाएको छु। कृपया अन्तिम समयसम्म हेरेर साथ दिनको लागि म अनुरोध गर्छु। यसबेला म ठ्याक्कै कोसाटमा छु। अब हाम्रो यात्रा सुरु हुन्छ है त। दर्शकवृन्द, अहिले चाहिँ म कोसाट प्रहरी चौकी क्रस गरिसकेको छु। अहिले यहाँको बाटो यहाँसम्म आइपुग्दासम्म चाहिँ दुई पाङ्ग्रेको लागि र हाम्रो चार पाङ्ग्रे सवारीको लागि चाहिँ बाटो एकदम ठिकै देखेँ। अलिकति यहाँनिर, अलिकति त्यहाँनिर चाहिँ अघिल्लो पटक पहिरो गएको हो कि भन्ने छ। ठुलो गाडी नछिरे पनि त्यहाँनिर चाहिँ सानो सानो बुलेरहरू चाहिँ छिर्ने नै छ, त्यसो छ होइन। आज चाहिँ म चम्पादेवीसम्मको, अब जिल्लाको प्रमुख तीर्थाटनको रूपमा पनि छ, चम्पादेवीसम्म जाने बाटोको अवस्था के छ त भन्ने कुराको लागि म जाँदैछु है त। ओखलढुङ्गा जिल्लाको प्रमुख तीर्थाटन श्री चम्पादेवीको दर्शनका लागि आउने श्रद्धालु महानुभावहरूको लागि यो बाटोको इन्फर्मेसन छ। बाटोको लागि चाहिँ दुई पाङ्ग्रे सवारी साधन र चार पाङ्ग्रे सवारी साधन दुइटैको लागि चाहिँ राम्रै बाटो देखिराखेको छु। कोषसम्मको लागि चाहिँ अब त्यो तपाईँ कुन ठाउँबाट आउनुहुन्छ त्यसमा निर्भर रहने भयो। तर सबभन्दा प्रमुख पोइन्ट चाहिँ यो कोसाट नै भएको हुँदाखेरि तपाईँ ओखलढुङ्गाबाट आउनु भए पनि, रामपुरतिरबाट आउनु भए पनि, अथवा चाहिँ अन्य ठाउँबाट, ओखलढुङ्गाको अन्य ठाउँबाट आए पनि यसको हामी गाडी मार्गबाट जाने बाटो चाहिँ कोसाट हो। कोसाटदेखि यताको बाटो चाहिँ यो डाँडासम्ममा आइपुग्दासम्म चाहिँ ठिक छ। योभन्दा माथि के छ हामी हेर्दै जान्छौँ है त। दर्शकवृन्द, अहिले चाहिँ म कोसाटदेखि अलिकति माथिको डाँडामा आइसकेको छु। माथिको डाँडासम्म आइपुग्दासम्म चाहिँ एकदम चार पाङ्ग्रे सवारी साधनको लागि प्लस यो दुई पाङ्ग्रेको लागि एकदम राम्रो नै रहेछ यो ठाउँ। अनि म तपाईँलाई यता देखाउँछु, यो ओखलढुङ्गा बजार भइहाल्यो यता होइन, त्यहाँ पर ओखलढुङ्गा बजार र यो चाहिँ कोसाट हो होइन। कोसाटदेखि यता आइसक्दासम्म चाहिँ दर्शकवृन्द बाटोको अवस्था चाहिँ एकदम राम्रो रहेछ। दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारीको लागि चाहिँ त्यति धेरै दुःख छैन। बाटोहरू लगभग लगभग क्लियरै छ। तथापि अलिअलि सकस्त भइ नै हाल्छ यो बाटोमा। यो चाहिँ ओखलढुङ्गा सदरमुकाम हो। यो सदरमुकाम देखिरहेको सदरमुकाम हो। ओखलढुङ्गा सदरमुकामबाट पनि सहजै यहाँ यात्रा गर्न सकिन्छ। अहिले म ठ्याक्कै यहाँ दुईटा बाटोको बिचमा आएको छु। यहाँ यता माथिल्लो बाटो चाहिँ हाम्रो तिन छाँगे झरनातर्फ जाने बाटो हो भने यता बायाँ साइडको चाहिँ यो चम्पादेवी मन्दिर जाने बाटो छ। तिन छाँगे झरना यो चर्चित झरना पनि हो ओखलढुङ्गाको। पोकली पछाडि सायद यही होला। यो बाटो चाहिँ अब हामी जान्छौँ। दर्शकवृन्द, अहिले चाहिँ म एउटा हातले बाइक, एउटा हातले चाहिँ क्यामेरा समातिराखेको छु। मसँग कुनै स्ट्यान्डहरू नभएको हुँदाखेरि मैले चाहिँ अब यो खासमा म भ्लगहरू बनाउँदिनँ, त्यसो हुँदाखेरि मैले स्ट्यान्डहरू किनिनँ होइन। अनि अहिले चाहिँ यो चम्पादेवीको बाटो कस्तो छ भन्ने हिसाबमा चाहिँ अब यहाँ धेरैको जिज्ञासा हुनसक्छ, त्यही भएर म यहाँ आएको। अहिले यो जङ्गलको बाटोमा आइपुगेको छु म। बाटो चाहिँ एकदम राम्रो छ। अघि भर्खरै मात्र मैले खिचिराखेको थिएन, त्यो भर्खरै एउटा बलेरो पनि क्रस भइसकेको छ। अनि एउटा हातले चाहिँ बाइक चलाइरहेको छु, एउटा हातले चाहिँ क्यामेरा खिचिराखेको छु मैले।
यो राम्रो त नआउन सक्ला होइन, तैपनि अब खिचिराखेको छु। बाटो एकदम राम्रो छ है अहिलेको लागि चाहिँ। अब भोलि पर्सि बिग्रियो भन्ने त केही छैन होइन। एक ठाउँ परको त्यो उकालोहरूमा, यो परको जङ्गल देखिराख्नु भएको छ हो, त्यताको जङ्गलहरूमा पनि एकदम राम्रो छ। त्योभन्दा परको उकालो छ, त्यो उकालोनिर चाहिँ निकै अप्ठ्यारो छ। त्यहाँ ढुङ्गै ढुङ्गा छ, त्यसो गरेर अप्ठ्यारो छ। बाटो ठिकै रहेछ, यतिको बाटोमा आउन सक्नुहुन्छ तपाईँहरू मजाले होइन, दर्शनको लागि आउन सक्नुहुन्छ। एउटा हातले पक्रेर चलाउन चाहिँ साह्रै यस्तो बाटोमा अलिक मुस्किल हुने रहेछ। साथीहरू छैन नि त कोही फेरि पछाडि, नत्र त अब साथी लिएर आएको भए पो साथीले खिच्ने रहेछ। ल हेर्नु त भ्यू, ल हेर्नुहोस् त कस्तो राम्रो राम्रो निस्किसकेको छ भ्यू। ल हेर्नु है, हामी यही बाटो जान्छौँ अहिले। ठिकै रहेछ बाटो चाहिँ एकदम ठिक छ, यहाँसम्मको बाटो ठिक छ। योभन्दा माथि चाहिँ कस्तो छ हामी हेर्छौँ है अहिले। पर पोखरे, हजुर पोखरे ठ्याक्कै, पोखरे नै, पोखरे नै ठ्याक्कै। भनेपछि यो चाहिँ मान्छे हिँडेर जाने होइन त। ए कतिको छ भिडभाड चाहिँ आज? आज पहिलो दिन कि दोस्रो दिन हो? दोस्रो दिन है आज मन्दिर जाने चाहिँ। हजुर दोस्रो दिन।
भिड छैन।
ए बाटो त ठिकै छ क्यार, बाटो ठिक रहेछ, बाटो ठिकै छ। ए ल ल, बाटो ठिकै छ भन्ने आयो होइन। अब दुईटा चाहिँ गाडीहरू पनि आइराखेको पाएँ। अघि मैले दुई चारवटा चाहिँ भेटाइसकेको थिएँ होइन उहाँहरू। अनि यो बाटो हामी जाने यता यता यताबाट आउने हो तपाईँहरू, यताबाट। अहिले दुईटा गाडी चाहिँ आइराखेको रहेछ। बाटो ठिकै छ भन्ने आयो। मैले अघिल्लो पटक त्यहाँ झाँक्रीलाई पनि भेटाएको थिएँ, एउटा चाहिँ माथि पुगिसकेको रहेछ। ल हेर्नु त, ऊ यहाँनिर छ एउटा चाहिँ। बाटो ठिकै छ, ढुक्कले आउँदा हुन्छ यहाँहरू है। दर्शकवृन्द, यो चाहिँ ककनी को कुन ठाउँ मलाई पनि ठ्याक्कै याद भएन।
काँडे भन्ज्याङ भन्नु न, काँडे भन्ज्याङ।
हजुर काँडे भन्ज्याङ रे है, यो चाहिँ काँडे भन्ज्याङ रहेछ। घरहरू चाहिँ डाँडै डाँडा डाँडै डाँडा बनेको रहेछ यसरी ठ्याक्क, तर सुन्दर लाग्यो मलाई। अनि यहाँ हाम्रो दाजुहरूले भन्नुभएको है काँडे भन्ज्याङ भनेर चाहिँ आलु लिएर आउनु भएको रहेछ।
हो हो,
कहाँ हो तपाईँहरू घर चाहिँ?
हाम्रो सिलुङ साई त फुलबारी।
सिलुङ साइदुवा हो र?
हजुर हो त,
ए थापाहरू हो तपाईँ?
खत्री म सिलुङ हो।
ए खत्री हो।
हजुर
ए सिलुङ साइदुवा भनेपछि त हामी वारिपारी रहेछौँ त। म पोखरेको हो क्या,
हजुर हजुर,
थाहा पाउनु छ नि पोखरे होइन?
किन खान पाउनु?
हो पोखरे है।
तपाईँहरूको भान्जाहरू त्यहीँ छन्,
हजुर
उसका भटसेका छन् नि, हामी सँगसँगै हो।
भटासेका?
तामाङहरू छन्।
ए हाम्रो सानदाईहरू होला होइन, लाउरेको खलक होइन त, गोलेहरू।
अँ अँ हजुर हजुर, हाम्रो सँगसँगै हो घर।
ए ए मेरो जेठान साहब हो त उहाँहरू त,
हजुर हजुर।
मेरो ससुराली खलक हो क्या।
ए
ए ल ल,
अनि कहाँ माथि हिँड्नु भएको?
माथि हिँडेको बाटो यो कस्तो रहेछ भनेर हेर्न।
हजुर,
अब धेरैले सुन्दाखेरि त बाटो अहिलेसम्म ठिकै छ भन्ने कुरा आयो, माथि मन्दिरसम्म पुगेर हेरेर आउनु पऱ्यो भनेर।
अब त आइभयो नि, अब त आइभयो नि।
हजुर यो डाँडा, यो डाँडै कटेर जाने होइन त,
डाँडो कटेर यतै आउने कि फेरि, अनि त्यो माथि आएपछि त्यहीँ कटेर त हो।
त्यहाँबाट त्यहाँ माथि होइन त, माथि टावर भएको ठाउँतिर होइन?
त्यहाँबाट त 15 मिनट हिँडेर नि लाग्दैन।
ए ए ए झनै झनै बाटो त ठिकै रहेछ सबै।
खाल्ला प्लास्टिक उसी
ए मोजरी के तोजरी त तोजहरू खाल खाल त
चिराङला लागि।
आइन राख्न लाग्यो नि आइन।
ए बाबा,
दर्शकवृन्द, अहिले चाहिँ यो ठाउँको नाम के पो अरे सम्धि?
यो हजुर यसलाई भन्छ काँडे भन्ज्याङ।
यो ठाउँको नाम के अरे? काँडे भन्ज्याङ।
हजुर
काँडे भन्ज्याङनिर चाहिँ उहाँ चम्पादेवी दर्शन गरेर आउने श्रद्धालु महानुभावहरूको लागि चाहिँ यो खाजा खुवाउने ठाउँ होइन त।
हजुर हजुर
खाजा खाने ठाउँ रहेछ है साथीहरू, बन्द रहेछ। आज दोस्रो दिन हो। दोस्रो दिनमा चाहिँ अब यो तयारी भइसकेको छ, मान्छेहरू आइसकेको क्रम जारी छ।
हिजोदेखि चाहिँ बस्छ।
हिजैदेखि होइन त मान्छे गएको, हिजैदेखि गयो, आज दोस्रो दिन हो।
हजुर
आज पनि निकै मान्छे भेटेँ मैले।
आज त धेरै 10-15 गाडी त गएको हजुर, 10-12 गाडी त फर्किसक्यो।
हजुर कति? ए संयोगले मसँग पढेको चाहिँ साथी है हाम्रो पूर्ण।
हजुर हाई
ल है ओके, म नि बाटो कस्तो रहेछ भनेर हेर्दै हेर्दै आउँदैछु। भोलि पर्सि आउँछु, एकादशीमा चाहिँ आउँछु होला म।
कस्तो लाग्नु भयो त हजुर? अनि हाम्रो काँडे भन्ज्याङ भन्ने जग्गा
हजुर ल है ठिक छ हजुर, म एकादशीमा चाहिँ आउँछु होला यसपालि।
आउनुपर्छ हजुर, आउनुपर्छ।
ओके दर्शकवृन्द, यो चाहिँ ककनी हो। यसलाई पनि हामी ककनी खोला भनेर चिन्छौँ। यो गाउँको नाम ककनी हो। यो माथि देखिएको त्यो जङ्गलको बिचै बिचको बाटो, अघि हामी आएको त्यो बाटो यहाँसम्म आइपुग्दाखेरि है, यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ एकदम राम्रो छ। भलै एक दुई ठाउँमा उकालो बाटो हो, अलिकति कच्ची बाटो हो, बाइकलाई केही सकसै पर्न सक्छ, गाडीलाई केही सकसै पर्न सक्छ, तर सास्ती भने खेप्न नपर्ने गरी मैले अनुभव गरेँ। सास्ती भने खेप्नु पर्दैन, अलिकति केयरफुल तरिकाले, अलिकति सावधानीपूर्वक हामीले चलाएर आउन सक्यौँ भने इजिली आउन सक्ने, एकदम इजिली आउन सक्ने मैले देखेँ होइन। ठिक छ, यो गाउँको दृश्य पनि एकदम राम्रो छ, सुन्दर छ। पर देखिएको सबैभन्दा माथिल्लो अग्लो डाँडा चाहिँ मालिङ्गे डाँडा हो, जहाँनिर चाहिँ मेरो घर पनि पर्छ। त्यहाँदेखि यहाँ सरासरी हामी बाइकमा आउने हुँदाखेरि चाहिँ लगभग कोसहाटदेखि यहाँ एकदम बिस्तारै बिस्तारै आउने हुँदाखेरि पनि लगभग यो ठाउँसम्ममा आइपुग्दाखेरि भनेको यो अब बजार लाग्ने ठाउँ पुग्नको लागि हामीलाई बाइकमा त्यस्तै 10 मिनट जस्तो लाग्ला। यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ कोसारदेखि लगभग 35 मिनट जस्तो लाग्यो मलाई, त्यति धेरै चाहिँ लाग्ने रहेनछ। म एकदम स्मुथली बिस्तारै आएँ। रफ्तारमा हाँक्ने साथीहरूले त अब छिट्टै पनि ल्याइ पुर्याउला होइन। हेर्नु त कस्तो राम्रो चाहिँ दृश्यहरू छ त्यहाँ। सायद त्यो चाहिँ 3 तले होला, 3 तले एकचोटि चाहिँ त्यहाँ प्लेन क्र्यास भएको ठाउँ हो त्यो है। त्यहाँनिर चाहिँ प्लेन क्र्यास भएको ठाउँ हो। र अहिले म उभिएर अब संयोगले यस्तो कुरा त भन्न नआउने, यहाँनिर संयोगले म उभिरहेको यो ठाउँनिर चाहिँ एकपटक योभन्दा 2 वर्ष 3 वर्ष अगाडि एउटा बोलेरो पनि दुर्घटना भएको थियो। त्यस बेला 3 जनाले ज्यान गुमाउनु भयो क्यार होइन। दर्शनको लागि आउँदाखेरि त्यो कुरा त मैले भन्न नआउने हो होला सायदै, तर अब यहाँ संयोगले यो भिडियो खिचिरहँदाखेरि चाहिँ मलाई त्यो मनमा आइहाल्यो, भनिहालेँ है त। किङ बजारी
कोष्टिकेर खानै ग्रुप जुको टिम पालिकालाई ग्रुप खा भेनु।
आमराङ्नी तिनी खबर हो,
तिनी खा भेनु।
पालिका को आउने र आज?
यसो घ्याम खाना खाना सोच नि चिया खाबर डोजर पिछोले डाइरेक्ट भ्याम नि चिया खाबर नि।
ए भनेको सुनकोशी गाउँपालिका, सुनकोशी गाउँपालिका आउने कि चम्पादेवी? चम्पादेवीको टिम आउने कि
ए खासी आइजी।
ए दर्शकवृन्द, अब हामी लगभग लगभग नजिक नजिक चाहिँ आइपुगिसकेका छौँ। यसपालि त्यति साह्रै अप्ठ्यारो छैन बाटो, तैपनि पालिकाको सक्रियता, पालिकाको चासो अघि अलिकति संवादमा सुने मैले। त्यहाँ यो बाटोको अवस्था अझै के छ भनेर उहाँहरूको टिम भनेको पालिकाको टिम भनेको चम्पादेवी गाउँपालिका हो या सुनकोशी, यो एरिया चाहिँ सुनकोशी गाउँपालिकाको पर्ने हुँदाखेरि सायदै सुनकोशी गाउँपालिकाको हो। अनि सुनकोशी गाउँपालिकाको टिम चाहिँ आउने कुरा छ अरे। ल हेर्नुहोस् त कति राम्रो चाहिँ दृश्य छ। दर्शकवृन्द, हामी सवारी साधनमा आउँदाखेरि, बाइकमा आउँदाखेरि, गाडीमा आउँदाखेरि चम्पादेवी मन्दिरको दर्शनको लागि होल्ड गर्ने ठाउँ अथवा बाइकहरू गाडीहरू राख्ने ठाउँ चाहिँ यहीँ मात्रै हो। अनि हामी यो ठाउँदेखि चाहिँ अब हामी त्यहाँ मन्दिर दर्शनको लागि जान्छौँ र त्यहाँ पर देखिएको डाँडामा चाहिँ एकादशी मेला लाग्ने अथवा आज भोलिदेखि नै मेला लाग्ने ठाउँ चाहिँ त्यहाँनिर हो। आज चम्पादेवी मन्दिरमा दर्शन गर्ने दोस्रो दिन हो। तैपनि यति धेरै यो अहिलेको यो समयमा पनि यति धेरै चाहिँ गाडीहरू बाइकहरू आएर यहाँ पार्किङमा बसिराखेको अथवा यहाँ वेटमा बसिराखेको, होल्डमा बसिराखेको मैले पाएँ। भनेको यो खालको गाडी अनि यो बोलेरोहरू चाहिँ यो ठाउँसम्ममा सहजै रूपमा आएको चाहिँ हामीले देख्यौँ, पायौँ।
यसको मतलब यहाँहरू अबको 15 दिनसम्ममा यसरी नै यहाँ दर्शनको लागि सहज रूपमा आउन सक्नुहुनेछ। यो यहाँहरूलाई जानकारी गराउँ, योभन्दा तल चाहिँ मन्दिर रहेको स्थान चाहिँ यो निकै तल हो यहाँदेखि। अब यहाँबाट हिँड्दै जाँदाखेरि पनि 30-35 मिनट सम्भवतः लाग्ला। र आज चाहिँ भने म बजार कतिको लागेको छ त त्यो मात्र देखाउँछु अगाडिपट्टि है त। केमा ठुलो गाडीमा आउनुभएको? खोइ त सर? ए पछाडि। ए म पनि यसो हेर्नको लागि आउँदैछु।
अहिले भर्खर आउनुभएको कि
आउँदैछु होइन, बिहान दर्शनको लागि त होइन, यो बाटो कस्तो रहेछ भनेर हेर्न आइरहेको थिएँ। म त अलिक पछि आउँछु होला सायद, कि अब हेरौँ यसपालि।
तपाईँहरू नजिकै पर्छ नि मूलफर्काबाट है?
न बाइकमा 45 मिनट, एक घन्टा, एक घन्टा।
हामीले त बिहान 3 कति बजी, 5 बजी हिँडेको,
तपाईँहरू त दुईवटा गाडीमा आउनु पऱ्यो।
दुईवटा गाडी।
ए हेलो दिल सर, लासो हजुर, फ्याफुल्ला सबैलाई नमस्कार। लो ए लु, दर्शन सकाइवरी आउनुभयो? ए कता यो बाटो यताबाट झर्नुभयो तपाईँहरू?
हामी उताबाट चाहिँ गयौँ, आउँदा यताबाट चढ्यौँ।
ए आउँदा बाटो ठिकै रहेछ यता चढ्ने पनि? ए लु दिल सर, हाई। ए लु ठिक छ, म नि बाटो कस्तो रहेछ भने हेर्न आएको के। भाइहरूको पनि यहाँ अब पसल ससल बनाउने भन्दैछन्, हेर्नु नि पऱ्यो भनेर। ल
बरु बाहिर जाने हो गीत गाउँदा गाउँदा जाने।
भित्र त सबै काखमा त छन् अरू पनि।
भित्र त काखमा छन् अब के नि भए आ भने क्या
केटाकेटीलाई के?
शिरचौर जाने रहेछ होइन, यो शिरचौर जाने अब।
अगाडिको पछाडिको दुइटा।
ए ल है त सर, म लागेँ ल उता अहिले। ल हिँड्नु भाइ, जाउँ। दर्शकवृन्द, यो दर्शन गरेर आउने बाटो चाहिँ यो रहेछ। यो बजार लाग्ने मेन बाटो चाहिँ यो बाटो जानुपर्छ है, यताबाट जाने हो। बा आउँदै हुनुहुन्छ तलबाट। यो गहिरोभन्दा अलिक सिधा तल हो खासमा चाहिँ देवी। अनि हामी जाने बाटो चाहिँ यो चाहिँ बजार लाग्ने ठाउँ चाहिँ यताबाट जान्छौँ हामी। उहाँहरू पनि आइसक्नु भएको रहेछ। आइए यसबाट चाहिँ हामी पैदल मार्गको बाटो चाहिँ रोज्छौँ। पैदल मार्ग हुँदै यहाँबाट चाहिँ हामी यसरी जान्छौँ। यो खासमा जिल्लाको प्रमुख धार्मिक स्थलको रूपमा यो चम्पादेवीलाई लिएको छ। त्यहाँ श्रद्धालु भक्तजनहरू वर्षेनी लाखौँको सङ्ख्यामा आउने चलन छ। सिधै योभन्दा तल हो। हामी चाहिँ अहिले यो बजार अहिले चाहिँ हामी यो बाइकलाई पर राखेर बजार लाग्ने ठाउँतिर चाहिँ आइराखेका छौँ, गइराखेका छौँ होइन। यो अलिकति चाहिँ सरसफाइ नगरे तापनि बाटो चाहिँ राम्रै रहेछ यसपालि। अनि श्रद्धालु भक्तजनहरूले चाहिँ बाटोमा छरिसकेको अवस्था छ, चढाइसकेको अवस्था छ। छरेको भन्दा पनि चढाएको हो यो देवीलाई। अलिअलि यो हाइटमा पनि पर्छ, चिसो ठाउँ छ। म यहाँहरूलाई त्यो बाटोको जानकारी दिनको लागि चाहिँ आएको थिएँ आज स्पेसल्ली चाहिँ। बाटो चाहिँ एकदम राम्रो रहेछ। अब हामी एकैछिनमा यो बजार बस्ने ठाउँमा पुग्छौँ, त्यसको भिडियो पनि म खिच्नेवाला छु। लगभग लगभग अब अझै हिँड्न पर्छ त्यो ठाउँमा पुग्नको लागि चाहिँ है। दर्शकवृन्द, एकादशी मेला लाग्ने स्थान चाहिँ यही हो। हामी ठ्याक्कै अहिले एकादशी मेला लाग्ने अथवा एकादशी बजार लाग्ने ठाउँमा आइपुगिसकेका छौँ। सायदै मलाई लाग्छ सुनसान छ आज, किनभने आज भर्खरै दोस्रो दिन मात्रै हुँदैछ। अघिल्लो पटक यो भवनहरू कुनै भवनहरू थिएन, यसपालि चाहिँ यो भवन पनि थपिएको रहेछ। सायदै यो पालिकाको योजना अन्तर्गत होला। यहाँ मैले पोल पनि देखेँ, यहाँ सम्भवतः विद्युतीकरणको लागि, विद्युतको लागि पनि सायद वैकल्पिक व्यवस्था गरिएको हुन सक्ला। यहाँ यी व्यापारीहरूले चाहिँ यहाँ आफ्नो व्यापारको लागि ठाउँहरू बनाइसकेको अवस्था रहेछ। ल ठिक छ, ठिक ठाउँमा रहेछ त केटाहरू। यसपालि दुईवटा बनिसकेको रहेछ नि त यो। ठिक ठाउँमै रहेछ त यो। यहाँनिर चाहिँ कसले बनाउनु रहेछ यहाँ? ए अँ, यो चाहिँ यो बाटो पनि बनेको छ क्या यसपालि, यो यस्तो खालको नि तलैसम्म बनेको रहेछ। ए यसपालि चाहिँ सम्भवतः चम्पादेवी दर्शनको लागि दुईटा मार्ग चाहिँ खुल्ला गरिएको रहेछ। एउटा चाहिँ पर गाडी राखेको ठाउँदेखि ओह्रालो, त्यहाँ चाहिँ सायद दर्शन गरेर उतै निस्कन चाहने महानुभावहरूको लागि उतैबाट चाहिँ यो ट्रेल जस्तो, मुन्दुम ट्रेल जस्तो बनाएको हो क्यार जस्तो लाग्यो। अनि यताबाट चाहिँ मुख्य चाहिँ द्वार यही हो। ए यहाँ चाहिँ अब देवीको पूजा सामग्री बेच्ने पसल र अन्य पसलहरूको चाहिँ यहाँ धमाधम। तर यसपालि यो चाहिँ अस्ति नै हटाउनु पर्थ्यो है, एकदम अप्ठ्यारो भएको रहेछ यो। भोलि हटाउने रे कसले? यो वडाध्यक्ष भनेको यहाँको 9 नम्बरको वडाध्यक्षले होइन, सुजन पौडेल भनेको हामी चम्पादेवीको होइन र? यो चम्पादेवी पर्छ कि यो ठ्याक्कै? यो चाहिँ चम्पादेवी पर्छ नि त ठ्याक्कै। ए ए ए ए अँ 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 ए ल ठिक छ ठिक छ। ए हाम्रो साउबाहरू आइसक्नु भएको रहेछ। दर्शन है हजुर, दर्शन। हेलो हेलो हजुर हजुर दर्शन हजुर, लासो हजुर लासो। सान्दै कतिखेर
एकदम हजुर, म त हिजो नै।
हो र? ल ठिक छ। हो र, पानी त्यसो लाग्यो। ए हेलो हेलो, ठिक छ हजुर ठिक छ।
हेलो साथी, के छ
के छ अनि तपाईँको?
अनि यति चाँडै तपाईँ कुदिहाल्ने?
होइन अब तपाईँभन्दा अगाडि पो आइपुग्यो क्या म साँच्चीकै होइन। हो रहेछ हो रहेछ। ल है हजुरहरू सबैले दर्शन नमस्ते,
ल चम्पादेवी माताले रक्षा गर्नु सबैले, जय होस्।
रक्षा गरौँ रक्षा गरौँ सबैलाई जय होस्। ल है टोलीहरू।
अब हामी त भर्खरै भनेको बजार त तपाईँको तिहार लगत्तै पो लागिसकेको रहेछ त।
लगत तिहारभन्दा अगाडि पनि हो।
गाडी त आज त 15-20 वटा गाडीहरू आयो सायद।
अँ मैले पनि देखेँ।
अब तल भिडम भिड छ दर्शन गर्ने।
अँ कति। दर्शकवृन्द लासो फ्याफुला नमस्कार। मैले चम्पादेवी गाउँपालिका र सुनकोशी गाउँपालिकाको सिमानामा रहेको जिल्लाको प्रमुख तीर्थाटन, जिल्लाको प्रमुख धार्मिक स्थल चम्पादेवी ककनी मन्दिरको यो बजार लाग्ने ठाउँमा उभिएर बोलिरहेको छु। भाइटिकाको पछिल्लो दिनबाट यहाँ श्रद्धालु भक्तजनहरूको यहाँ दर्शनका लागि आउने चलन छ। धेरैजना चाहिँ आज लगभग 1000जना भन्दा बढी श्रद्धालु भक्तजनहरूले चाहिँ दर्शन गरेर फर्किसकेको अवस्था छ। म खास गरी चाहिँ बाटोको अवस्था के छ, यहाँको बजारको तयारी के छ भनेर बुझ्नको लागि यहाँ आएको थिएँ। संयोगले म यहाँ आइपुग्दाखेरि यो बजारहरू लाग्ने क्रम सुरु रहेछ। अनि यहाँ केही वस्तुस्थितिको बारेमा मैले जानकारी लिएँ। यहाँ चाहिँ अलिक बजारलाई व्यवस्थित बनाउनको लागि यहाँको सरकारवाला निकाय स्पेसली हाम्रो चम्पादेवी गाउँपालिका र सुनकोशी गाउँपालिका चाहिँ लागि परेको पाएँ। भोलि यो बाटोघाटो अझ क्लियर गर्नको लागि गाउँपालिकाले त्यो जनशक्ति पनि खटाउने अथवा डोजर आउने कुरा पनि मैले यहाँ सुने। र बजारमा यो व्यक्तिको पर्छ भनेर पहिले व्यक्तिहरूले पनि यहाँ भाडाहरू लिइराखेको अवस्था थियो। यसपटक भने चाहिँ यो नापी कार्यालयबाट अमिनहरू झिकाएर यसको सार्वजनिक स्थलहरू, सार्वजनिक ठाउँ कहाँ कहाँ पर्छ त भनेर रेखाङ्कन पनि भइसकेको छ अरे भनेर चाहिँ सुने। त्यहाँ तलतिरपट्टि त्यो सम्पन्न भइसकेपछि सार्वजनिक शौचालय बनिसकेको रहेछ। अनि केही व्यापारिक केन्द्रहरू व्यापारको लागि सहजताको लागि यो टहरोहरू पनि बनाइसकेको रहेछ गाउँपालिकाको तर्फबाट। प्रदेश सरकार, सङ्घीय सरकारको अनुदानमा होला यहाँको पालिकाले समन्वय गरेर यहाँ बनाएको अवस्था पनि पाएँ। यहाँ हजारौँ धामी झाँक्रीहरू, हजारौँ धामी झाँक्रीसँग आस्था राख्ने धामी झाँक्रीहरू चाहिँ यहाँ आउने रहेछ र लाखौँ लाख श्रद्धालु भक्तजनहरूले चाहिँ यहाँ वर्षेनी दर्शन गर्ने गरेको छ। यही ठाउँ हो। भोलि खचाखच हुनेछ, भोलिदेखि नै खचाखच हुनेछ र यहाँ पर्सि पञ्चमीसम्म यहाँ मेला यसरी नै लाग्ने गर्छ। सुरुवाती दिनहरूमा आज पनि धेरै श्रद्धालु भक्तजनहरू मैले बाटोमा पनि भेटाएँ, यहाँ पनि अझै पनि देखिएको छ।
पर 15वटा 16वटा गाडीहरू, निकै गाडीहरू, निकैवटा बाइकहरू पनि देखेको छु। र यो बजारमा तपाईँहरूको एउटा चाहिँ के छ भने मनले आँटेको कुरा पुग्छ भन्ने जनविश्वास छ, त्यो परम्परा छ। र यहाँ मागेको कुराहरू धन सम्पत्ति यतिसम्म कि अब सन्तानहरूको प्राप्ति, धन सम्पत्तिको प्राप्ति र अन्य कुरा प्राप्तिको लागि पनि यहाँ भाकल गरिसकेपछि, त्यो भाकल पुर्याइसकेपछि चाहिँ यहाँ त्यो मनोकाङ्क्षा पनि पुरा भएको चाहिँ जनविश्वास रहेको छ। र अहिले यो ठाउँलाई हामीले सरसर्ती निहालेर हेर्दाखेरि धेरैवटा कुराहरूको व्यवस्थापन चाहिँ भएको देखेँ। पानीहरूको व्यवस्था भएको रहेछ, सोलरको वैकल्पिक व्यवस्थापन पनि भएको देखियो। र यो बजारमा यहाँहरू पनि नयाँ हामीलाई हेर्दै हुनुहुन्छ भने यो ठाउँ धार्मिक आस्थासँग जोडिएको ठाउँ हो, जिल्लाको प्रमुख तीर्थस्थल पनि हो, जिल्लाको प्रमुख यो तीर्थाटन भएको हिसाबले र यो आस्थासँग जोडिएको ठाउँ भएको हिसाबले पनि पालिकाले अथवा यहाँ सरकारवाला निकायले अझ यसलाई व्यवस्था गर्नुपर्ने अझै देखिन्छ। र यो बजारलाई सरसर्ती हेर्दाखेरि आज सुनसान देखिए तापनि यो ठाउँ यो पर्सिका दिन भनौँ अझ एकादशी सबैभन्दा ठुलो मेला लाग्ने त एकादशीमा हो। एकादशीमा सम्भवतः म समयले साथ दियो भने एकादशीमा कस्तो हुने रहेछ त भनेर म निकै वर्ष पछाडि आउनेवाला छु, त्यो प्लान बनाइराखेको छु। आज म तल मन्दिर चाहिँ जानेवाला छैन। किन जानेवाला छैन भन्दाखेरि यहाँ एउटा आस्था चाहिँ के छ भने भोको पेट अथवा जुठो नगरिकन जाने, जुठो नगरिकन चाहिँ देवीको दर्शन गर्ने चलन छ, प्रचलन छ, त्यो परम्परादेखि चलिआएको छ, त्यो विश्वास छ। यहाँ लसुन, प्याज, मासु, मांस लगायतको अन्य चिजहरूलाई पनि यहाँ वर्जित गरिएको छ। अघिल्लो पटकदेखि पालिकाले यहाँ लसुन, प्याज, मासु लगायतको चिजहरू, अन्डा अनि पेय पदार्थहरूलाई पनि निषेध गरिएको अवस्था हो। भिडियो हेरिदिनु भयो, यहाँको सबैको लागि म देवीले चाहिँ रक्षा गरून्, आशीर्वाद प्राप्त गरून् भन्ने अपेक्षा र शुभेच्छा राख्दै यहाँहरू माझबाट यो समग्र बाटोको स्थिति प्लस यो बजारको स्थिति देखाएँ। सबैलाई धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार। ए हाम्रो साउबाहरू आइसक्नु भएको रहेछ। दर्शन है हजुर, दर्शन। हेलो हेलो हजुर, हजुर दर्शन हजुर, लासो हजुर, लासो। सान्दै कतिखेर
एकदम हजुर, म त हिजो नै
हो र? ल ठिक छ। हो र, पानी त्यसो लाग्यो। ए हेलो हेलो, ठिक छ हजुर, ठिक छ।
हेलो हेलो साथी, के छ खबर?
के छ अनि तपाईँको?
अनि यति चाँडै तपाईँ कुदिहाल्ने?
होइन, अब तपाईँभन्दा अगाडि पो आइपुग्यो क्या म साँच्चीकै, होइन? हो रहेछ, हो रहेछ। ल है हजुरहरू सबैले दर्शन नमस्ते,
ल चम्पादेवी माताले रक्षा गर्नु सबैले, जय होस्।
रक्षा गरौँ, रक्षा गरौँ, सबैलाई जय होस्। ल है टोलीहरू।
अब हामी त भर्खरै भनेको बजार त तपाईँको तिहार लगत्तै पो लागिसकेको रहेछ त। गाडी त आज त 15-20 वटा गाडीहरू आयो
तिहारभन्दा अगाडि पनि हो।
अँ मैले पनि देखेँ।
सायद। अब तल भिडमा भिड छ दर्शन गर्ने।
अँ